हेलो, नमस्कार, welcome everyone. Travellers फोरमको पहिलो एपिसोडमा आज हामी सीतापाइला चोकबाट नागार्जुन वडा नम्बर 6 मा लाग्दैछौँ।
जीवन सर हेरौँ त।
लायन्स क्लब अफ काठमाडौँद्वारा एउटा सानो ट्री प्लान्टेसन प्रोग्राम छ, त्यसमा हामी सहभागी हुन लागि गइरहेका छौँ।
होइन यहाँ
हामी सीतापाइला चोकबाट करिब 3 किलोमिटर अगाडि पुग्नेछौँ। सम्पूर्ण लायन्स साथीहरू आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ।
नारायण
2081 साउन 13 गते शनिबारको दिन विशेष गरेर यस ट्राभलर्स फोरम च्यानलमा हामीले जहाँ जहाँ घुम्छौँ त्यहाँका हाइलाइट्स क्याप्चरहरू गर्छौँ, सो that घुम्न आउनेहरूलाई सजिलो होस् भन्ने उद्देश्यका साथ भर्चुअल टुर जस्तो पनि हुनेछ। अगाडि बढ्दै जाँदा एकदमै हरियाली, काठमाडौँको रिङ रोड छोडेर हिँडेपछि वातावरणीय फिलिङ्स नै अर्कै हुन्छ क्या।
खाली डाँडो हरियाली छ।
त्यहाँको हावा, त्यहाँको त्यो इन्भाइरोमेन्टले नै I'm living Kathmandu valley भन्ने फिल हुन्छ। धुवारहित, धुलोरहित, दुवैतिर सरर हरियाली, मन आनन्दित हुने। जानकारी अनुसार करिब 3 किलोमिटर नागार्जुन वडा नम्बर 6 मा छायादेवी होइन पञ्चदेवी मन्दिरको साइडमा वृक्षारोपण कार्यक्रम छ।
कोट लाएर जाने हो कि भनेर लेख्न लागेको थिएँ मैले त्यहाँ।
हामी अगाडि बढ्दैछौँ।
हावादारी कोटको कुरा
वरिपरि
ह्युम्यानिटी भन्न लाग्यो
पहाड जङ्गलको छुट्टै आभास पाइने।
के अरे?
यो चाहिँ नागार्जुन नगरपालिकाको अफिस। यहाँबाट अझै अगाडि करिब करिब नजिक नजिक आइपुग्न लाग्यौँ।
ऐतिहासिक पाइला हुने
होइन, यताबाट घुमेर आएको थियौँ नि हामी त, खरायो पालेको यतै त यता।
यतै हो।
सो सबै तामझामका साथ आफूले जे जे सकिन्छ, जे जे ल्याइएको छ त्यो बोक्दै हामी अगाडि बढ्यौँ। यहाँ चाहिँ गेट छ पञ्चकन्या देवी मन्दिर। यहाँ चाहिँ विशेष
पञ्चकन्या देवी मन्दिर,
गरी दसैँ या वैशाखको बेलामा एकदमै मेला लाग्दो रहेछ। पञ्चकन्या देवी यहाँ स्फूर्त उपस्थित भएको किंवदन्ती रहेछ। This is the best place for hiking as well. Short hike को लागि मर्निङ वक, रमाइलो मन्दिर दर्शन गर्न पाइने, हरियाली जङ्गलमा रमाउन पाउँदा छुट्टै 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 आभास हुन्छ। भले सानो सानोमा जङ्गल गाउँमा कति कुदियो, जङ्गलमै कुदियो, तर पनि अहिले आएर जङ्गलमा कुद्न पाउँदा छुट्टै न्यानो आभास हुने। बिचबिचमा थकाइ लाग्यो भनेदेखि यसरी बस्ने विश्राम स्थल पनि बनाइएको रहेछ।
पञ्चकन्या मन्दिर my फेमस this place, दर्शन गरौँ।
र यसरी नै हामी मन्दिर मलाई एकदमै अप्ठ्यारो ठाउँमा र वेल म्यानेज आउने सिँढीहरू बनाइएको रहेछ। र ठुलो होला मन्दिर केही होला भनेको खासै ठुलो त्यस्तो एरिया स्पेस त्यस्तो देखिएन, बट मोस्टली चाहिँ यी तिनवटा ढुङ्गाको बिचमा उत्पत्तित भएको किंवदन्ती रहेछ। मेन मन्दिरको फोकस नै, मेन फोकल पोइन्ट नै उत्पत्तित पञ्चकन्या देवीमाई।
मेन मन्दिर चाहिँ त्यहाँ हो। ए ठुलो त रहेछ नि त।
भिडियो हेर्नुभएको सम्पूर्णलाई पञ्चकन्या देवी माईको आशीर्वाद लागोस्।
भनेपछि त्यहाँ ढुङ्गाभित्र रहेछ है पाटे।
र भिडियोको अन्त्य अन्त्यमा आउँदैछु। भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, Subscribe गरिदिनु होला, प्लिज कमेन्ट एज वेल।
Just film me, I will.
यसरी नै नयाँ नयाँ भिडियोहरू पनि मैले विभिन्न ठाउँको भिडियोहरू म पस्किनेछु। यसरी नै सम्पूर्ण दर्शकबिनहरूलाई पञ्चकन्या देवीको तर्फबाट धेरै धेरै आशीर्वाद। यसरी नै योभन्दा अलिकति माथि हामी पुगेर ट्री प्लान्टेसन गऱ्यौँ। निकै नै रमाइलो क्षण
बरु फर्किन लाग्यो जस्तो।
रह्यो। यहाँबाट हामी व्हाइट गुम्बा पनि पुग्छौँ भन्ने जानकारी पाइयो, but I haven't travel yet. र thank you so much, have a nice time, see you in next video. यसरी विश्राम स्थलमा मस्त बस्दै उकालो चढ्दै मस्त उकालो चढ्दै जानु पाइयो। Thank you so much, have a nice time, see you soon again in next video. Signing off,